फाइनल साथीहरू, अहिले चाहिँ म यो दमामतिर आइपुगेको छु है। अब यहाँबाट दमाम करिब 20-25 किलोमिटर छ भने है। अब यहाँ चाहिँ यो मिजानमा आएको छु है, यहाँ गाडी वेट गर्ने ठाउँ है। अब तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने यो मिजानमा चाहिँ यो गाडी चाहिँ हाल्नु होला है। अब मिजानको फाइन चाहिँ 1500 देखि 5000 सम्मको फाइन छ है मिजानमा। त्यसैले साथीहरू मिजानमा चाहिँ गाडी हाल्नु होला है। मिजानमा गाडी हाल्न चाहिँ नबिर्सिनु होला साथीहरू होइन। यो चाहिँ नयाँ साथीहरूको लागि है। अब पुरानो साथीहरूलाई त अब प्रायः सबैलाई थाहा हुन्छ नि त अब कता के हुन्छ भनेर, त्यही भएर यो चाहिँ नयाँ साथीहरूको लागि जानकारी है। अब कतिपय साथीहरूलाई थाहा हुँदैन नि त नयाँ नयाँलाई। अब हामी पनि नयाँ आउँदाखेरि त हामीलाई पनि थाहा थिएन है। अब अरूको पछि पछि हिँड्दा हिँड्दा पछि पछि थाहा भएको हामीलाई पनि। त्यसैले साथीहरू तपाईँहरूलाई यो जानकारी चाहिँ पहिले गराइदिएको है, यदि तपाईँहरूलाई पनि थाहा हुनेछ। अब मैले चाहिँ यहाँको वेट गर्ने ठाउँ देखाउने छु है तपाईँहरूलाई, मिजान, यहाँको मिजान कस्तो हुन्छ भनेर है। नेपालको मिजान र यहाँको मिजानमा धेरै फरक हुन्छ है। नेपालमा त्यो गाडी नै माथि चढाउनु पर्छ भने है, यहाँको मिजान चाहिँ देख्न सक्नुहुन्छ यो फलाम है, यो फलाम माथि चढाएपछि मिजान भयो, त्यहाँ वेट देखाइरहेको हुन्छ है। अब मेरो चाहिँ मिजान भयो है। यस्तो हुन्छ साथीहरू मिजान होइन यहाँको। नेपालमा चाहिँ अर्कै हुन्छ है, त्यो ठुलो हुन्छ अनि त्यसको माथि चढाउनु पर्छ है, साँग्रो हुन्छ। यहाँ चाहिँ यस्तोमा चढाइ भइहाल्यो मिजान है। नेपालमा धर्मकाँटा भन्छ भने यहाँ चाहिँ मिजान भन्छ है। त्यसैले साथीहरू तपाईँहरूले पनि यो मिजानमा हाल्न चाहिँ नबिर्सिनुहोस् होइन, किनकि मिजानको फाइन आउँछ है, त्यहाँ लाइभ क्यामेरा राखिरहेको हुन्छ। यदि तपाईँहरूले मिजानमा हाल्नु भएन भने है त्यहाँ लाइभ क्यामेराहरू हुन्छ अनि हाइवेमा ठ्याक्क मिजानमा लाइभ क्यामेराहरू राखिरहेको हुन्छ क्या, अनि त्यो लाइभ क्यामेराले हान्छ क्या मिजानको होइन। त्यसैले साथीहरू होइन यो मिजानमा चाहिँ हाल्न नबिर्सिनु होला है। फेरि 1500 देखि 5000 सम्मको फाइन आउनेछ। फाइनली साथीहरू अहिले चाहिँ म यो दमाम आइपुगेँ है। यो चाहिँ दमाम सिटी त होइन तर दमाम हाइवे चाहिँ हो है। म दमाम चाहिँ पुग्न लागिसकेँ म। हेर्न सक्नुहुन्छ यस्तो हाइवे छ के खतरा छ। अब म यो अगाडिबाट मुनि झर्छु होइन, अनि त्यसपछि सिटीतिर जानेछु। यस्तो छ है साथीहरू रोड होइन, यस्तो दामी छ के। म चाहिँ यो मुनि झर्नेछु है। हेर्न सक्नुहुन्छ यस्तो छ रोड है, यहाँको रोड यस्तो छ के, दामी छ है। म चाहिँ यहीँबाट झर्नेछु तल। झऱ्यो भने यो चाहिँ मिनापोर्टसम्म जान्छ है। अब मिनापोर्टबाट उता चाहिँ बाटो छैन, ठ्याक्क मिनापोर्टमा गएर बाटो सकिन्छ होइन साथीहरू। यो चाहिँ हाइवे भएको, यहाँ चाहिँ नो इन्ट्री लाग्दैन हाइवेमा। अब यहाँबाट अनि सिटीमा जानलाई चाहिँ नो इन्ट्री लाग्छ है। अब यहाँबाट करिब मलाई 4-5 किलोमिटर अगाडि गएर अनि म सिटीतिर छिर्नेछु है। करिब यहाँबाट 4-5 किलोमिटर अगाडि गएर अनि सिटीतिर छिर्नेछु म है। हेर्न सक्नुहुन्छ यस्तो छ है यहाँको। यो चाहिँ मिनापोर्ट जाने हाइवे हो है। यो सिधै गयो भने ठ्याक्क मिनापोर्टमै गएर बाटो सकिन्छ, अनि त्यहाँबाट उता चाहिँ बाटो छैन है, मिनापोर्टदेखि उता चाहिँ बाटो छैन। यस्तो भिड छ है साथीहरू, लास्टै भिड छ बाटो। हेर्न सक्नुहुन्छ बाटो कतिको भिड छ है। अब खाली गर्न त यो बाटो पनि जान सकिन्छ है। अब यो बाटो चाहिँ अब अहिले चाहिँ जानमा पाउँदैन है, किनकि पुलिस बसिरहेको हुन्छ यतातिर, अनि त्यही भएर यतातिर फाइन हान्छ। त्यही भएर म यो बाटो चाहिँ जान्न होइन, यो बाटो चाहिँ जान्न। अब यो बाटो पनि जान्छ। म चाहिँ यता अगाडि त्यो अगाडि पुलबाट जानेछु है साथीहरू खाली गर्नलाई। यो अगाडिको पुल छ नि, हो यो पुलको छेउछेउ जान्छु है। यो माथि पनि चढ्न पाउँदैन पुलमा, म चाहिँ यो पुलको छेउछेउ जानेछु खाली गर्नलाई है साथीहरू। यस्तो छ है साथीहरू होइन।
Continue on Prince Nayef bin Abdulaziz Road for 3 kilometers.
Location लगाएर हिँडिरहेको छु है। अब यता त गएको छैन नि त यो खाली गर्ने ठाउँमा, अब पहिलोचोटि जाँदैछु यो खाली गर्ने ठाउँमा होइन साथीहरू। त्यही भएर लोकेसन लगाएर हिँड्दैछु म है। यस्तो छ है साथीहरू। यहाँ चाहिँ अघि मैले लोकेसनमा हेर्दाखेरि अर्को ब्रान्च चाहिँ यतैतिर छ है खाली गर्ने। यो उल्टो हाल्दैछ के लोड पनि। अब पहिला यहाँ खाली गरेको भए उता सिधै जाने गइन्थ्यो होइन, त्यो खाली गर्नलाई सजिलो हुन्थ्यो मलाई पनि। यो लोडै उल्टो हाल्दैछ क्या, पहिला उता खाली गरेर फेरि यतै फर्केर आउनुपर्छ। यो हेर्नु साथीहरू, यस्तै हेर्न सक्नुहुन्छ यो ओथेम है। अर्को उता खाली गरेर चाहिँ म यहाँ खाली गर्न आउनेछु है यो ओथेममा। पहिला उताको ब्रान्चमा खाली गर्छु है, अनि यता आउनेछु खाली गर्न। हो यो बाटो चाहिँ जान्छ है उताभित्र। यहाँको बिल्डिङ यति ठुल्ठुलो छ कि है साथीहरू। पहिला उता खाली गर्छु अनि फेरि उताबाट फर्केर फेरि यहाँ आउनेछु म खाली गर्न। अघि मैले लोकेसनमा हेरेको थिएँ नि त कुन ठाउँ अब कुन ब्रान्चमा खाली गर्नुपर्ने होइन, नाम यहाँ थियो। अब कति नम्बर ब्रान्च कुन ठाउँमा छ भनेर मैले अघि सर्च गरेर हेरेको थिएँ क्या, अनि यहीँ देखाएको थियो। अब चाहिँ म यहाँबाट राइट हान्ने छु है।
Turn right onto Gulf Road, Khaliya Road.
हेर्न सक्नुहुन्छ यो माथिको यो लाइभ क्यामेरा हो होइन, मोबाइल छोयो भने यसले ड्याङ्ग 500 रियाल दिन्छ है। यहाँबाट राइट हानेर जानेछु।
In 400 meters, continue straight to stay on Gulf Road, Khaliya Road.
अब मभन्दा धेरै त यो लोकेसनले बोलिरहेको छ है। दमाम सिटी यस्तो छ है साथीहरू, यो चाहिँ दमाम सिटी हो। यहाँ चाहिँ टाइम टाइममा हिँड्न पाउँछ है, बेला बेलामा नो इन्ट्री लाग्छ। अहिले चाहिँ दिउँसोको 2 बज्यो नि त, अहिले चाहिँ नो इन्ट्री खुल्यो नि त होइन, भर्खरै यो 2 बजे नो इन्ट्री खुल्छ क्या अब होइन। यो 2 बजे नो इन्ट्री खुल्यो, अब 2 बजेपछि टेन्सन हुन्छ। यो चाहिँ आकाशे पुल है।
In 400 meters, keep right to stay on Gulf Road, Khaliya Road.
अब 2 बजे नो इन्ट्री खुल्यो नि त, अनि 2 बजेदेखि 5 बजीसम्म हिँड्न पाउँछ क्या, अनि 5 बजेदेखि फेरि 8 बजीसम्म हिँड्न पाउँदैन है यो दमाममा। अनि 8 बजेपछि त फेरि हिँड्न पाइहाल्छ होइन।
Keep right to stay on Gulf Road.
अब बाटो यस्तो सिधाको सिधा छ, त्यही पनि राइट र साइड भन्छ हौ साथीहरू यार। दमाममा चाहिँ नो इन्ट्री सिस्टम चाहिँ यो बिहान चाहिँ 6 देखि 8 बजीसम्म नो इन्ट्री लाग्छ भने है, फेरि अनि 8 बजीदेखि अनि 12 बजीसम्म हिँड्न पाउँछ है। अनि फेरि अनि 12 बजीदेखि 2 बजीसम्म नो इन्ट्री लाग्छ, गाडी हिँड्न पाउँदैन। अनि फेरि अनि 2 बजीदेखि 5 बजीसम्म हिँड्न पाउँछ है। अनि फेरि अनि 5 बजीदेखि 8 बजीसम्म नो इन्ट्री लाग्छ है। अनि 8 बजीदेखि भोलि बिहान फेरि 6 बजीसम्म हिँड्न पाउँछ साथीहरू। अब दमामको नो इन्ट्री सिस्टम चाहिँ यस्तो छ है साथीहरू। नयाँ साथीहरूले यो फलो गर्नु होला है। अस्ति चाहिँ म अलासा गएको थिएँ है। अब अलासाबाट फर्किँदाखेरि चाहिँ मैले फाइन खाएको थिएँ है साथीहरू, यो ओभरट्याकको फाइन चाहिँ खाएको थियो है। के गर्नु साथीहरू, यस्तै छ होइन, बाध्य के गर्नु साथीहरू, यस्तै छ होइन। अब बाध्यता, अब कुद्नु पर्ने हुन्छ है। उनीहरू बिस्तारै हिँडिरहेको थियो, अनि मलाई चाहिँ अलिकति हतारै थियो नि त यो लोड गर्नुपर्ने म चाहिँ। अनि 3 बजे पुग्नु पर्ने लोड गर्नलाई, अनि 12 उतै बजिरहेको थियो है। अब साठी साठी हिँडिरहेको थियो तिनीहरू है। अब 5-6 वटा कतिवटा गाडी थियो, अनि मैले चाहिँ उनीहरूलाई ओभरटेक गरेर आएको त है। अब पछाडि हेर्दाखेरि त गाडी देखेको थिएन कि मैले, अनि ओभरटेक गरिसकेपछि यसो लुकिङ ग्लासमा हेर्छु त पछाडि सानो गाडी आइरहेको रहेछ है। अब पुलिस हो भनेर त मलाई थाहा थिएन। अनि फेरि अनि नजिकै आएपछि अनि बत्ती बालेपछि बल्ल थाहा भयो है, ओहो पुलिस आएछ भनेर। अनि उसले बत्ती बालेपछि मैले चाहिँ गाडी स्लो स्लो गर्दै हिँडेँ है। अनि उसले चाहिँ लाइट दियो, अनि लाइट दिएपछि म रोकेँ। अब पुलिसले मलाई भन्यो है, तिमीहरू कमाउन आएको हो, तिमीहरू यसरी नै ओभरटेक गऱ्यो भने त अनि के कमाउँछ भनेर भन्यो क्या पुलिसले मलाई।
अब फ्यामिली हुन्छ घर, अब घरमा फ्यामिलीहरू हुन्छ, अब उनीहरूले पैसा पठाउनु पर्ने हुन्छ भनेर भन्छ क्या मलाई। अनि उसले भन्यो यहाँ 3000सम्मको मोखल पाउँछ, यहाँ ओभरटेक गर्न पाउँदैन भन्यो। अनि म केही पनि बोलेन। अनि पुलिसले आफैले सोध्यो है मलाई, अनि कतिको देऊ त फाइन भनेर सोध्यो मलाई है। अनि मैले चाहिँ भने मलाई धेरै नदे, 300 रियालको मात्र दे भनेर भने है। अनि पुलिसले चाहिँ भन्यो मैले तँलाई 300 चाहिँ होइन 150को दिन्छु, अब अर्कोचोटिबाट यहाँ ओभरटेक नगर भनेर भन्यो। अब मैले त अब 300 मागेको थिएँ, उसले झन् 150को दियो है। 150 पाएपछि त अब त्यसै खुसी त भइहाल्ने भयो होइन। अब गल्ती त गरिएछ, अब गल्ती गरेर अब अब गल्ती त गरिहाल्यो होइन, अब गल्ती गरेपछि पछुताउने कुरा भएन होइन। अब फाइन त अब आइहाल्छ, अब ओभरटेक गरिसकेपछि त चाहिँ फाइन त आइहाल्छ होइन। अब मैले त सोचेको थिएँ 1000को चाहिँ कन्फर्मै दिन्छ भनेर सोचिरहेको थिएँ, तर यसो उतातिर 1000कै दिन्छ नि त। अनि उसले चाहिँ आफैले भन्यो कि 150 रियालको मात्र 150 रियालको दिन्छु भनेर आफैले भन्यो है। अनि त्यसपछि नि खुसी भयो। अनि त्यो दिन चाहिँ आएन फाइन चाहिँ। अनि अर्को दिन चाहिँ मेसेज आयो 150 रियालको है। अब फाइन आएपछि मोबाइलमा मेसेज आउँछ नि त, त्यस्तो हुन्छ है साथीहरू है। के गर्नु, धन्न थोरै पाइएछ है। अब 1000देखि 3000सम्म पाएको भए त बर्बाद हुन्थ्यो है। धन्न 150 मात्र पाइएछ साथीहरू है। के गर्नु साथीहरू, यस्तै छ है ड्राइभरको जिन्दगी, यस्तै हो। अहिले चाहिँ म यो खाली गर्ने ठाउँ आइपुग्न लागेँ है। यहाँबाट करिब 1 किलोमिटर छ है। अब घुमेर आउनुपर्छ नि त, नभए त 200 मिटरमा पुगिहाल्थ्यो है साथीहरू। हेर्नु सक्नुहुन्छ यत्रो ठुल्ठुलो बिल्डिङहरू छ क्या यहाँ। कति ठुलो बिल्डिङ है त्यो, कति तले होला त्यो साथीहरू होइन, गेस गर्नुहोस् है। हेर्नु सक्नुहुन्छ, म चाहिँ यहाँ खाली गर्ने हो है। कति ठुलो छ है बिल्डिङ पनि। यो राउन्ड बोर्ड घुमेर फेरि यतै आउनेछु म। यो चाहिँ महल हो है, यो चाहिँ ठुलो मार्केट हो। यो पुरै घुम्नुपर्छ होइन साथीहरू। यो बाटो उतापट्ट पनि लिएर जान्छ लोकेसनले रे, तर म चाहिँ यहीँ नजिकै छ त किन उता जानु होइन साथीहरू। यो अगाडिको ओथेम देख्न सक्नुहुन्छ, यो ओथेममा खाली गर्ने है। हो यहाँ चाहिँ खाली गर्ने हो साथीहरू होइन, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ ओथेम मार्केट होइन, यहीँ खाली गर्छु म। यो चाहिँ पछाडितिर खाली गर्ने छ है। यहाँबाट चाहिँ पछाडितिर जानेछु म। पछाडितिर लम्बा छ नि त खाली गर्ने ठाउँ। यस्तो यस्तो ठाउँमा आउनुपर्छ साथीहरू खाली गर्न होइन, गली गली छिराउनुपर्छ साथीहरू, के गर्नु यस्तै छ। फेरि गाडी यहाँ लगाएर उता जानुपर्छ है भन्नलाई। फाइनल साथीहरू गाडी पनि लगाइयो है, जान सक्नुहुन्छ। यो चाहिँ गाडी मैले यो खाली गर्ने ठाउँमा लगाएको छु है। यस्तो छ खाली गर्ने ठाउँ होइन। अब अलिकति पछाडि आउने हो, अनि त्यसपछि यो उठाएर अनि खाली गर्छ है साथीहरू, जान सक्नुहुन्छ। यस्तो छ होइन, गाडी चाहिँ लगाइयो होइन। फाइनल साथीहरू गाडी चाहिँ खाली भयो है। अब चाहिँ लोड गर्दैछ यिनीहरूले, त्यो 6-7 तबले रहेछ लोड गर्नलाई है, ब्याग लोड। त्यो लोड चाहिँ फेरि रियादमा गएर खाली गर्नुपर्ने अरे। अब लोड गर्दैछ साथीहरू होइन। अब यहाँ खाली गर्यो, अब फेरि यहाँबाट लोड गरेर फेरि अर्को ठाउँमा खाली गर्ने ठाउँ जान्छु है। त्यहाँ खाली गरेर अनि म रियादतिर निक्लिनेछु। सायद उताको ब्रान्चमा पनि ब्याग लोड होला सायद है, जहाँसम्म लाग्छ। अनि फेरि अनि म निक्लिनेछु त्यहाँ खाली गरेर है।
म चाहिँ यो समुद्रको छेउछेउ हिँडिरहेको छु है। हेर्न सक्नुहुन्छ, यो चाहिँ समुद्र है। म चाहिँ समुद्रको छेउछेउ हिँडिरहेको छु। फाइनली एउटा ठाउँमा चाहिँ खाली गरेर आएँ। अब चाहिँ फेरि अर्को ठाउँमा जाँदैछु खाली गर्न है साथीहरू। यहाँ चाहिँ यस्तो छ है।